नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। एकजना सिखको पुस्तक विमोचनमा त्यो बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो, मलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक दिल्ली जानुभएको थियो। हिजो व्यवसायी रामेश्वर थापाको पुस्तक विमोचनका क्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभयो, वर्तमान सत्ता समीकरण बनाउन रामेश्वर थापाको ठूलो योगदान छ। नेपाली राजनीतिका प्रमुख तीन खराब खेलाडीमध्ये दुई नेताको यो भनाइले पुष्टि गर्छ कि नेपालको संसद वा भनौँ यो संसदका सांसदहरू खेतबारीका बुख्याचा मात्रै हुन्। सरकार दिने काम संसदको नभएर अरू नै कसैको हो। तीन चारजना शीर्ष नेताहरूलाई हातमा लिएर कुनै गिरोहले, कुनै विदेशी शक्तिले हाम्रो पुरा राज्य संयन्त्रलाई यसरी बर्बाद गरिरहेको छ कि तपाई हामी देश भड्कालोमा जागिएको टुलु टुलु हेर्न विवश भएका छौँ। अर्को शब्दमा भन्ने हो भने देशको राष्ट्रिय स्वाधीनतालाई त यिनीहरूले कुनै परचक्रीको पाउमा राखी नै दिएका छन्, फगत केही महिना प्रधानमन्त्री हुन पाउने लालसामा। नेपालमा विभिन्न स्वरूपमा भएका कम्युनिस्ट आन्दोलनको एउटा अटुट उद्देश्य रहने गरेको थियो राष्ट्रिय स्वाधीनता। तर आज हेर्दा हेर्दै हिजो जसले राष्ट्रिय स्वाधीनताको कुरा गरे ती आज सबै देशको स्वाधीनता अरूलाई दिएर आफूहरू कुनै देशको एउटा प्रान्तको मुख्यमन्त्री जस्तो गरी बस्न मन्जुर गरिरहेका छन्। यस अर्थमा भन्नुपर्ने हुन्छ, नेपालको संसद एउटा बुख्याचा मात्रै हो। यो देशको बागडोर यिनीहरूले अरूलाई नै सुम्पिसकेका छन्। हेर्दा हेर्दै हामी कुनै पराधीन मुलुकका रैती जस्तो बन्न पुगेका छौँ। दर्शकवृन्द, संसदमा नसा फुलाएर कराउने, उफ्रिने, कुर्सी भाँच्ने ती तमाम सांसदहरूलाई भन्न चाहन्छौँ, अब तपाईहरूलाई जनताले किन माननीय भन्ने? तपाईहरूको महत्त्व एउटा अङ्कभन्दा बढी छैन भने बाहिरै सेटिङ भइसकेपछि विश्वासको मत दिने बेला तपाईहरूलाई एउटा अङ्कको रूपमा गणना गरिन्छ। तपाईँका मालिकहरूले जता भन्छन् त्यही मत हाल्नेहरूलाई माननीय भन्न पनि अब लाज लाग्ने भयो। जसको मान नै छैन त्यसलाई के माननीय भन्नु? देशको सरकार कुनै व्यवसायीले बनाउँछ, कुनै प्रीतम सिंह विदेश पुगेर नेपालमा प्रधानमन्त्री बनाउने चालबाज गर्छन् भने प्रतिनिधि सभाका सदस्यहरूको भूमिका भनेको एक आदेश पालक, एक नोकर, एक कारिन्दा, एक हलिया, एक कमैया, एक दासभन्दा बढी कसरी हुन सक्छ? कसैको दासको स्टाटसमा भएकाहरूले कृपया आइन्दा कुनै प्रकारको नैतिकता, ज्ञानको, राजनीतिको आदर्श र सिद्धान्तको पाठ नपढाउनु होला, किनभने तपाईहरू देशलाई सरकार दिने सामर्थ्य राख्नुहुन्न। कुनै अनैतिक सरकारलाई हटाएर कुनै नैतिकवान सरकार गठन गर्ने क्षमता पनि राख्नुहुन्न। तपाईहरू भनेको त कता कताको स्वामीहरूले गरेको सेटिङ बमोजिम, मालिकले दिएको आदेश बमोजिम विश्वास छ वा विश्वास छैन भन्ने कोलममा हस्ताक्षर गर्ने पराधीन व्यक्ति मात्रै हो। तपाईहरू आफैले बनाएको मर्यादाको नियमका कारण आज तपाईहरू माननीय कहलिनु भएको छ। तर प्रतिनिधि सभाका सांसदहरू याद राख्नुहोस्, तपाईहरूकै नेताले भनिसके कि तपाईहरूको मान गर्न आवश्यक नभएका, मर्यादा राख्न आवश्यक नभएका, सम्मान गर्न पनि आवश्यक नभएका माननीय हो। तपाईहरू न आफ्नो नेताको नजरमा, न 3 करोड नेपालीको नजरमा, न तथ्य वा प्रमाणले कतैबाट पनि कम्तीमा माननीय चाहिँ रहनु भएन। तपाईहरूको मृत्यु हुँदा निधन हुँदैन, एउटा सङ्ख्या घट्यो हुन्छ। तपाईहरू कतै जाँदा अब बुझ्ने मानिसहरूले भन्नेछन् कोट लगाएको बुख्याचा आएछ। संसदीय लोकतन्त्र भएको मुलुकमा जनताका प्रतिनिधिको सबैभन्दा महत्त्वपूर्ण काम त देशलाई सरकार दिने हो नि। तर आज तपाईहरू हस्ताक्षर गर्न मात्रै आवश्यक हुनुहुन्छ। समीकरण रामेश्वर थापाले बनाइदिन्छन्। तपाईहरूको काम अरूले बनाइदिएको समीकरण बमोजिम भोट हाल्ने हो। तपाईका प्रधानमन्त्री प्रीतम सिंहले नयाँ दिल्ली गएर फाइनल गरिदिन्छन्। तपाईहरूको काम भोट हाल्ने मात्रै हो। तपाईहरूको विवेक बन्द भएको छ, तपाईहरूको मान सम्मान स्खलित भएको छ। तपाईहरूको यो दुर्दशा हुनु भनेको देशको दुर्दशा हुनु बराबर हो। यो दुर्दशाको कारण आज मुठीभर केही नेता हुन्, अरू होइनन्। पहिलो पटक गृहमन्त्रीबाट हट्नु पर्दाको पीडा प्रकट गर्ने क्रममा रासोपाका सभापति रवि लामिछानेले भनेका थिए, यहाँ केही व्यापारीहरू आउँछन् र भन्छन् भारतको लाइन यो हो, तपाईँले यसरी काम गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नु हुँदैन। रविलाई यो ताल देखेर निकै झ्वाँक चलेको रहेछ। त्यो बेला उनले हिन्दीमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्बोधन गर्दै भनेका थिए, मोदीजी नेपाल भारत के सम्बन्ध में बिचौलिया खेल रहे हैं, दो देश के सम्बन्ध अच्छा बनाने के लिए आइए डाइरेक्ट बात करें। यस्तो धमाका दिने रविकै पार्टीका उपसभापति स्वर्णिम वाग्लेले पछि मनरो डक्ट्रिनको अवधारणा लिएर आए अनि हामीले शक्ति राष्ट्रको कुरा बुझिदिनुपर्छ भनेर भन्न थाले। सोही पार्टीका संस्थापक महामन्त्री मुकुल ढकालले स्वर्णिमको भनाइ कोट गर्दै भनेका थिए, नेपाललाई भुटान बनाइदिने हो भने यिनीहरूले हामीलाई प्रधानमन्त्री बनाइदिन्छन्।
मुकुलको कुरा पछि स्वतन्त्र पुष्टि हुन सकेन, तर नेपाली नेताहरूको गति र मति हेर्दा यिनीहरूले कुनै पनि कालखण्डमा यस्तो नगर्लान् भन्ने चाहिँ छैन। दर्शकबिन, आज नेपाललाई भारत, चीन वा अमेरिकाबाट खास डर रहेन, डर त यिनीहरूबाटै भयो। अब नेपाली जनताले गम्भीर यी नेताहरूबाट देशलाई कसरी जोगाउने भनेर सोच्नुपर्ने बेला भयो, किनभने यिनीहरूले जनताका प्रतिनिधिबाट सरकार बनाउँदैनन्, ऐन कानुन पनि नेपाली जनतालाई हेरेर बनाउँदैनन्। नागरिकता सम्बन्धी ऐन बनाउँदा नेपालीलाई भन्दा विदेशीलाई कसरी सजिलै नागरिकता दिलाउने भनेर बनाउँछन्। भ्रष्ट र गुण्डाहरूलाई माननीय बनाउन भूमिका खेल्छन्। गण्डकी प्रदेशमा त ज्यान मार्ने उद्योगको आरोप लागेका दीपक मनाङ्गेका अगाडि केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड तिनै नेता सुरुदेखि अहिलेसम्म लम्पसार परेका छन्। यति भएपछि यिनीहरूबाट यो देश सुरक्षित हुन्छ भनेर हामी कसरी विश्वास गरौँ? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षकको जि*ब्रो थु*त्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रीको चाहनाबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। सञ्चार मन्त्री गुरुङको अभिव्यक्ति र यससँग जोडिएको सङ्घीय प्रहरी ऐन सम्बन्धी प्रकरण के हो त, यो मामिला देखाउनेछौँ। र त्यस्तै ओलम्पिकमा नेपाललाई काँस्य पदक दिलाएर इतिहास रचेकी पलेसा गोवर्धनको विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। उनका आमा बुवासँग हामीले कुराकानी गरेका छौँ र पलेसा स्वयंसँग पनि लाइभ संवाद गर्ने कोसिस आजको कार्यक्रममा हुनेछ। त्यस्तै सर्लाहीको जङ्गलमा तस्करहरू वनका कर्मचारीमाथि नै आक्रमण गर्छन्, फडानी यति बेला तीव्र छ तर नियन्त्रणको प्रयास भएको छैन। सर्लाहीको यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र E2W नामक कन्सल्टेन्सीको ठ*गी धन्दाको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यो कन्सल्टेन्सीबाट ठगीमा परेका पीडितहरू विभिन्न मुलुकबाट हामीसँग सम्पर्कमा आउने क्रम निकै बढेको छ, यो विषयको फलोअप देखाउनेछौँ। र सँगसँगै यस कन्सल्टेन्सीका सिइओसँग पनि हामीले कुराकानी गरेका छौँ, उनको जवाफ पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, चलचित्र विकास बोर्डको अध्यक्ष दिनेश डीसीलाई बनाउने आन्तरिक तय भइसकेको अवस्थामा खुला प्रतिस्पर्धा भन्दै आवेदन माग्ने, सर्ट लिस्टमा 3 जनाको नाम सिफारिस गर्ने जस्तो नाटक गरिरहन आवश्यक थियो? थियो भन्नेले तालीमा र थिएन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 18% तालीमा र 82% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नाटक गरिरहन आवश्यक थिएन भन्नेमा बढी मत परेको छ, गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। यद्यपि चलचित्र विकास बोर्डको अध्यक्षमा दिनेश डीसी नियुक्त भइ नै सक्नु भएको छ। यो अपडेट पनि दर्शकहरूलाई गराए। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। प्रधानमन्त्री ओली सहितका नेताहरूले अभिनय गरेको चलचित्र नमेटिने घाउ फ्लप भएको छ। नेताहरूप्रतिको वितृष्णाको शिकार यो चलचित्र बनेको हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय दर्शकहरू, नेपालका लागि अहिलेसम्म खेलकुद क्षेत्रमा सबैभन्दा ठुलो उपलब्धिका रूपमा यो दर्ज भएको छ र हामी यति बेला यही सफलतासँग जोडिएर खास गरी नेपाललाई काँस्य पदक दिलाएर इतिहास रचेकी पलेसा गोवर्धनसँग संवाद गर्न गइरहेका छौँ। यति बेला उहाँलाई हामीले फ्रान्सबाट प्रत्यक्ष भिडियो सम्पर्कमा जोडेका छौँ। पलेसाजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्ते, धन्यवाद।
सबैभन्दा पहिले त यहाँलाई धेरै धेरै बधाई छ। नेपाली खेलकुद क्षेत्रमा यति ठुलो सफलता को रूपमा चाहिँ नि तपाईँले पाएको पदक दर्ज भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदम खुसी छु। यो एउटा ठुलो अचिभमेन्ट हो मेरो लागि।
हजुर,
म मेरो लागि मात्रै होइन, यो एउटा गिफ्ट हो नेपालको लागि, नेपालीहरूको लागि। सो धेरै खुसी छु कि यसपालि यसपटक चाहिँ नि हामी ब्रोन्ज मेडल लिएर आउनु पाएँ।
अब तपाईँले काँस्य पदक जितिरहँदा त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ? त्यो प्रतिस्पर्धालाई तपाईँले कसरी सम्झिनुहुन्छ?
त्यो मोमेन्टमा चाहिँ नि एउटा लाइक मेरो होल लक्ष्य नै गोल्ड मेडल ल्याउने थियो।
हजुर
सो
हजुर हजुर,
सरी,
सुन्दैछौँ, भन्नुहोस् न, त्यो मोमेन्टको बारेमा बताउनुहोस् न।
त्यो मोमेन्टको बारे, यस। अनि त्यो मोमेन्टमा चाहिँ नि I was मेरो होल प्लान चाहिँ नि गोल्ड मेडल ल्याउनु थियो। I was going for gold, but जब मैले ब्राजिलको नम्बर 1 प्लेयरलाई टफ म्याच दिन सकेँ एन्ड अलमोस्ट लाइक 10 सेकेन्ड्समा, स्प्लिट सेकेन्ड्समै गेम टर्न भयो and I was left to play only repechage, but I was really motivated that म यसपालि जाँदाखेरि I will not go empty hand.
हजुर।
I will definitely take a medal home, and that's what I did. So we all did this.
भनेपछि गत संस्करणमा तपाईँ काँस्य पदक जित्नबाट चुक्नु भएको थियो यसअघिको ओलम्पिकमा। यसपटक चाहिँ तपाईँ जसरी पनि मेडल जित्छु भनेर एउटा खालको आत्मविश्वास बोकेरै त्यहाँ पुग्नु भएको थियो, होइन?
हजुर, यो this time चाहिँ नि जब लास्ट टाइम टोकियोमा मैले चाइनासँग खेल्दाखेरि एकदम क्लोज म्याचमा मैले गेम हार्नु परेको थियो, त्यही मोमेन्ट मैले ब्रोन्ज मेडल म्याचमा त्यस्तै मोमेन्ट फेस गरेको थिएँ।
हो।
It was really tight match, 7-7 भइरहेको थियो। सबैजना एउटा हुन्छ नि होपलेस भइसकेको थियो कि मैले फर्स्ट 3 मिनट्ससम्म पोइन्ट स्कोर गर्न सकेको थिएन। अनि जब लास्ट 30 सेकेन्ड्समा चाहिँ नि मैले स्कोर गर्न थालेँ, it was like 8 and 15।
हजुर
अनि त्यो बेला चाहिँ नि it was everything होइन, आई स हुन्छ नि खुसीको एउटा रौनक फ्रम एभ्री वान।
हजुर। अब
अनि yeah, I was really confident, अझै कन्फिडेन्स बढेको थियो मेरो। सो कन्फिडेन्सले नै हो I was able to pull this off.
हो, अब यो सफलता खास गरी तपाईँको व्यक्तिगत जीवनमा अनि तपाईँको परिवारका लागि र सँगसँगै सिङ्गो देशका लागि चाहिँ नि कतिको महत्त्व राख्छ यो तपाईँको सफलताले जस्तो लागेको छ? के महसुस गर्नु भएको छ, के सोच्नु भएको छ?
एउटा ठुलो अचिभमेन्ट हो, आफ्टर 60 इयर्स नेपालले एउटा मेडल ल्याएको छ फर इभन ओलम्पिक्स र प्यारालम्पिक्समा।
हो।
अनि एउटा खुसीको माहौल हो, एउटा फेस्टिभल जस्तो लागिरहेछ मलाई। Everyone is really proud. म अहिले चाहिँ नि एनआरएन फ्रान्समा चाहिँ नि मलाई सम्मान गर्नलाई बोलाएको छ। सो सबैजना is really happy.
हजुर
They come and tell me कि हामीले जित्यो, हामीले जित्यो। So it's not just me, it's for everybody. So नेपालीहरूले proudly they can say that they also have a medal and this is for each and all of us.
अब यता पनि खास गरी देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि पूर्व राजासम्मले तपाईँलाई चाहिँ नि शुभकामना दिनुभएको छ, बधाई दिनुभएको छ। तपाईँको जितमा सिङ्गो नेपाल खुसी भएको स्थिति पनि छ। कस्तो कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ, कसले फोन गरेका छन्, के के भनिरहेछन्, यसबारे अलिकति सेयर गरिदिनुहोस् न।
सो अहिले चाहिँ नि धेरै जस्तै भनौँ प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू सबैले चाहिँ नि मलाई बेस्ट विसेसहरू दिएको छ। सबैजनाहरूले मलाई शुभकामना दिनुभएको छ। अलङ विथ that सेलिब्रिटिजहरू, इन्फ्लुएन्सर्सहरू, मेरो फ्यान्सहरू, अल्सो नेप्लिज पिपलहरू, बाहिरको अरू इन्डियन्स, हाम्रो नेबरिङ कन्ट्रिजहरूले पनि मलाई धेरै नै कङ्ग्रेचुलेसन गरेको थियो।
हजुर
इभन the टाइक्वान्डोको president, the president of world टाइक्वान्डोले पनि मलाई पर्सनल्ली बोलाएर he was really happy कि नेपालले फर्स्ट मेडल टाइक्वान्डोबाटै लिएर आयो।
हजुर।
So I am taking this really positively, like खुसी छु।
अब पलेसाजी, तपाईँले राज्यलाई एउटा यो ऐतिहासिक काँस्य पदक दिलाउनु भएको अवस्था पनि छ। तपाईँलाई राज्यले यहाँसम्म पुग्नको लागि कतिको सहयोग गर्यो, तपाईँले चाहिँ नि ट्रेनिङ कसरी गर्नुभयो, यसमा विशेष गरी राज्यको भूमिका चाहिँ के रह्यो, यसबारे बताइदिनुहोस् त।
फ्रेङ्कली भन्दाखेरि हामीले राज्यले चाहिँ नि हामीले त्यति लगानी गरेको थिएन। पहिला टोकियोमा नि गरेको थिएन, अनि प्यारिसमा पनि हामीले एकदम कम नै लगानी पाएको थियो। फर्स्ट लाइक यस यहाँ चाहिँ नि पिपल वेयर अलि होपफुल कि मैले प्यारिसमा चाहिँ नि मेडल लिएर आउँछ भनेर।
हजुर
सो हामीले चाहिँ नि ट्रेनिङको पैसा पाइरहेको थियो फर्स्टमा, it was 300 रुपियाँ, 300 रुपियाँ फर्स्ट वान ट्रेनिङ सेसनको।
हजुर
सो दिनमा हामीले 600 रुपियाँ पाउँथ्यौँ, बट त्यसलाई बढाएर we were able to make it 2000 a day.
हजुर
But यतिले चाहिँ पुगेन थियो, it was just for 2 months. अनि हामीले हाम्रो टाइक्वान्डो एसोसिएसन र अब स्पोर्ट्स काउन्सिलको सँगै मिलेर चाहिँ नि we were able to take training camp in UK. हामी एक महिना चाहिँ नि युकेमा ट्रेनिङ क्याम्प बसेँ, अनि त्यसपछि मात्रै हामीले प्यारिसको लागि गरेको हो।
हजुर।
सो होपफुली यो मेडलले चाहिँ नि अब राष्ट्रले पनि थाहा पायो नि त। सो मैले गर्न सक्छ भने त्यहाँ thousands of Nepali, thousands of एथलिटहरू छ who are really good, अनि उहाँले पनि चान्स पायो भने they can also bring medal for the country.
अब तपाईँले यो पदक प्राप्त गरिरहँदा राज्यको आँखा खुल्नेछ र अब यसमा लगानी गऱ्यो भने हाम्रा खेलाडीहरूले ओलम्पिकमा पनि मेडल जित्न सक्नेछन्, काँस्य मात्र होइन अब गोल्ड मेडलका लागि पनि फाइट गर्न सक्नेछन्, जित्नका लागि तयार भएका छन् भन्ने एउटा राज्यले महसुस गर्छ जस्तो लागेको छ। त्यो सन्देश तपाईँको पदकले दिन्छ भन्ने महसुस गर्नुभएको छ अन्तर्स्करणबाट, भित्रबाट?
हजुर, मलाई चाहिँ नि I'm really positive होइन। अझै मान्छे हाम्रो राज्यले चाहिँ नि लगानी गर्यो भने obviously like support is the best thing, किनकि अरू कन्ट्रीहरूले चाहिँ नि लाइक यहीँ पनि प्यारिसमा भन्दा they have a big team of doctors, physiotherapist, सबैजना चाहिँ सँगैसँगै हिँड्छ, but we have really limited sources. अनि त्यो सोर्सेसहरूले गर्दा नि एथलिट्सहरूलाई हुन्छ नि अलिक कन्फिडेन्स आउँछ कि। सो होपफुली लगानीहरू बढ्दै गयो भने, खेलाडीहरू उत्पादन भयो भने होपफुली नेपालले पनि धेरै मेडल ल्याउनेछ भविष्यमा।
पक्कै पनि। अब तपाईँको टार्गेट के छ, के छ तपाईँको प्लानिङ भनिदिनुहोस् न, यसबारे सेयर गरिदिनुहोस् त अलिकति।
सो मेरो प्लान चाहिँ नि अहिले I'm really excited to come back Nepal, किनकि जब म टोकियोमा थिएँ मलाई चाहिँ नि एउटा हुन्छ नि भिजन हुन्छ नि, मान्छेले इमेजिन गर्छ नि मेडल लिएर आएपछि एयरपोर्टमा मान्छेहरूले, I was really excited to meet my mom, my family.
हो हो।
अनि त्यसपछि I'm really excited to meet all my fans, all my supporters. अनि त्यसपछि चाहिँ नि I'm planning होइन, अझै पनि होपफुली मलाई त्यति सपोर्ट र सपोर्टहरू पाएँ, गभर्मेन्टबाट पाएँ भने I'm sure that मैले अझै पनि राम्रो गेमहरू खेल्न सक्छ अनि अझै पनि देशलाई प्राउड गर्न सक्छ।
हस् पलेसाजी, धेरै धेरै बधाई दिन चाहन्छु फेरि पनि तपाईँलाई हाम्रो टिमको तर्फबाट, सिङ्गो नेपालीहरूको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई छ। आगामी यात्राको लागि शुभकामना र तपाईँलाई हामी नेपालमा स्वागत गर्नको निमित्त, भव्य स्वागत गर्नको निमित्त आतुर भएर बसेका छौँ। Thank you so much for your time.
Thank you, thank you so much. नमस्ते, बाई बाई.
हस् दर्शक महानुभावहरू, पलेसा गोवर्धन ओलम्पिकमा काँस्य पदक जित्न सफल खेलाडी र अहिलेसम्मको ओलम्पिक यात्रामा नेपालका लागि कुनै पनि खेलाडीले पदक जित्न सकेको छैन, तर यसपटक पलेसा गोवर्धनले ओलम्पिकमा काँस्य पदक जितेर इतिहास रच्न सफल भए। दर्शक महानुभावहरू, यति बेला पलेसाका आमा बाबु मात्र होइन, सिङ्गो नेपाली जनता खुसी छ, सिङ्गो नेपाली खेल क्षेत्र खुसी भएको छ यो ऐतिहासिक उपलब्धिलाई लिएर। राज्यले यो ऐतिहासिक उपलब्धिलाई यही मात्र सीमित नराखोस्, थप खेलाडीहरूलाई पनि यो किसिमको चाहिँ उपलब्धि हात पार्नको निमित्त आफ्नो भूमिका निर्वाह गरोस्, उनीहरूमाथि लगानी बढाओस्, हामी यही भन्न चाहन्छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, नेपालका 5 सहर अनि विश्वका 15 मुलुकमा शाखा खोलेर कन्सल्टेन्सीका नाममा युवा ठग्ने कुरा पत्यारिलो लाग्दैन। त्यसमाथि महानायक राजेश हमाल, भुवन केसीलाई समेत आफ्नो धन्दाको प्रवर्धन गराउन प्रयोग गर्ने कम्पनीले सोझै ठगी गर्ला भन्ने कुरा कसरी पत्याउने? तर East Human Resource Hospitality and Training Centre E2Wबाट ठगिएका हौँ भनेर पीडितहरू हाम्रो सम्पर्कमा आइ नै रहेका छन्। उनीहरू सबैको एउटै गुनासो छ, यो E2W भन्ने कन्सल्टेन्सीले हाम्रो पैसा पनि खायो, बिचल्ली पनि बनायो। दर्शकहरू, 15 मुलुकमा शाखा खोलेर ठगी धन्दा चलाएको आरोप लागेका E2Wका प्रमुख कार्यकारी अधिकृत CEO Rahul शर्मालाई हामीले सम्पर्कमा ल्याएका छौँ। हाल उनी विदेशमा छन् र शर्माले यी युवाहरू ठगिनुमा आफ्नो दोष नभई विभिन्न शाखामा रहेका आफ्ना प्रतिनिधिको दोष रहेको भन्दै आफ्नो बचाउ गरेका छन्। आफ्ना प्रतिनिधिकै बदमासीका कारण कम्पनी समेत बदनाम भएको उनको दावी छ। केही पीडितलाई पैसा फिर्ता गरिसकेको दावी गर्दै सबै पीडितको पैसा आगामी डिसेम्बरसम्म फिर्ता गरिसक्ने उनले बताएका छन्। सुनौ E2Wका CEO शर्मासँग गरिएको यो छोटो संवाद।
तपाईँले आज आएर बेइज्जत गरेपछि 3 दिन अगाडि ब्रोडकास्ट गरेपछि तपाईँले आएर मलाई खोज्नु भएको यो तपाईँको यो मेरो नम्बर 4 वर्षदेखि चालु छ सर।
ए सर, कस्तो बेइज्जतको कुरा गर्नुहुन्छ? त्यत्रा 300 जना युवा ठगेर चाहिँ नै बस्नु भएको छ, ठुलो कुरो गर्नुहुन्छ?
ए सर फेरि ठगेर नभन्नु न सर, ठगेर नभन्नु।
म पटक पटक भनिरहेको छु, तपाईँले जबसम्म यसको खण्डन गर्नुहुन्न तबसम्म भन्छु सर।
मैले 3000 मान्छेलाई भिजा पनि लगाइदिएको छु सर। जतिले सपना देखेर युरोपका सपना देखेर बुझेका छन् नि, युरोप अब
सुन्नुहोस् न, त्यसमध्ये एकजना मात्रै पनि आफ्नो काम भएन, एकजना मान्छे मात्रै पनि आफ्नो चाहिँ नै पैसा खाइदियो भनेर आउँछ भने त्यसको पक्षमा बोल्छौँ हामी।
त्यही भएर तपाईँलाई मैले मेरो हिस्ट्री, तपाईँले सर, तपाईँले युट्युब तपाईँ यत्रो सोसियल मिडियाको मान्छे, युट्युबको टिकटकको पेज त चलाउनुहुन्छ होला, एकचोटि टिकटक पेज हेर्नु न सर, कमसेकम 300 जनाभन्दा बढीले भिजा पाएर गएका छन्, 700 जनाभन्दा बढीले रिफन्ड पाएका छन्।
सुन्नुहोस् न, अहिलेको समस्या के हो, कसरी निम्तियो, किन पैसा यति धेरै लिएर उहाँहरूको पैसा फिर्ता गर्नु भनेर भन्नुहोस्।
यो कुरा तपाईँले बुझ्नुपर्छ होइन। के तपाईँले अब अहिलेको समस्या सबैको पैसा फिर्ता हुँदैछ सर। मैले सबैलाई डिसेम्बर पछाडिको टाइम मागेको छु, मैले उहाँहरूसँग बकाइदा सोसियल मिडियामा आएर बोलेको छु। म त्यसै नबोल्ने मान्छे, म सोसियल मिडियामा आएर बोलेको छु डिसेम्बर पछि सबैलाई रिफन्ड हुन्छ सर भनेर मैले उहाँहरूको लागि एउटा भिन्दै मेरो सम्पर्क नम्बर दिएर पनि मैले, किनभने त्यो रिफन्डको लागि मात्र भनेर मैले सम्पर्क नम्बर दिएको छु। धारणा हो,
तपाईँको ललितपुरको शाखाको प्रकाश केसी, कृष्ण नेपाली, भोला आचार्य कता हुनुहुन्छ अहिले? उहाँहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, बुझ्नु भएको छ नि? अनि तपाईँको यो शाखामा तालचा लागेको छ।
त्यो कुरा तपाईँहरूको कुरा सही कुरा हो। अब चाहिँ तपाईँले पहिला तपाईँ तत्ताएर अनि पछि कुल भएर कुरा गर्ने भन्दा पनि पहिल्यैदेखि कुल भएर गएको भए यो निष्कर्ष निक्लिन्थ्यो। मैले भन्न खोजेको मात्र यति मात्र हो सर। तपाईँलाई मैले हिजो मात्र के भन्न खोजेको भने के कुरा हो भन्दाखेरि म रिफन्ड दिनको लागि मैले डिसेम्बर पछिको सबैसँग टाइम मागेको छु, मैले सबैसँगको भाउचर मागेको छु र यो अगाडि भनिदिएको हो।
ल भन्नुहोस्।
यो तपाईँलाई डेटा चाहिन्छ भने I will send you है। 700 जनालाई रिफन्ड, 700 जना, 700 भनेको not a small number, 700 जना रिफन्ड दिएको। अरू बाँकी काठमाडौँकोहरूको चाहिँ उहाँहरूको अन्डर प्रोसेसमा काम पनि भइरहेको छ र उहाँहरूको काम पनि हुन्छ सर, त्यति हो कुरा। तर यहाँ चाहिँ के भयो भन्दाखेरि मेरो E2W मात्र एउटा यस्तो संस्था हो जसले चाहिँ कि भिजा लाग्छ कि भिजा लागेन भने 100% रिफन्ड दिन्छ भनेर स्किम निकाल्ने र गरेको मात्र म मात्र हो सर। अरू सबैले पैसा काटेर कसैले सम्पर्क बिन कसैले काम नगर्ने सोच भएका मान्छेहरू छन्। तर म चाहिँ अहिले 700 जनालाई रिफन्ड दिएँ। अहिले बिचमा मेरो टेक्निकल टिमहरूले गर्दा मेरो भित्रको स्टाफहरूले बदमास गरेको भएर मैले अहिले रिजल्ट देखाउन नपाएको भएर अहिले उहाँहरूलाई चाहिँ बकाइदा अफिसमा बोलाएर सर तपाईँहरूको उहाँहरूलाई भाउचर साइन गराउँदै डिसेम्बर पछिको डेट दिँदै उहाँहरूलाई पठाएको छु।
महानायक राजेश हमालको लोकप्रियताको दुरुपयोग गर्नुभयो अनि उहाँको विश्वासमा पर्छन् मान्छे भनेर एउटा विश्वासको वातावरण बनाएर तपाईँले ठगी गर्नुभयो भनेर पीडितको आरोप छ, के भन्नुहुन्छ?
सर पीडितको आरोप भनेको उहाँहरूले गर्नुभएको कुरा चाहिँ के हो भनेर भन्दाखेरि राजेश हमाल वरिष्ठ कलाकार हुनुहुन्छ, न उहाँ कसैको पर्सनल हुनुहुन्छ, न उहाँ मेरो पर्सनल हो, न तपाईँको पर्सनल हो, उहाँ राष्ट्रको नायक हो। हामीले उहाँलाई मैले एउटा मेरो एक वर्षको एनिभर्सरी हुँदाखेरि उहाँलाई केक काट्नलाई इन्भाइट गरेको, किनभने सबैलाई लोकप्रिय एउटा कलाकार भएको भएर मैले उहाँ न मेरो कन्सल्टेन्सीको सेयर होल्डर हो, न म उहाँ मेरो पार्टनर हो, न म उहाँलाई पैसा दिएर आउनु सर मेरो रिबन काटिदिनुहोस् भयो भने कि यस्तो गलत यो चाहिँ कस्तो हुन्छ भने एउटाले नराम्रो भन्न थालेपछि अर्कोले हो त नि भन्ने यो सोसियल मिडियाको जमाना छ सर होइन। अहिले भएको त्यही मात्र उहाँ किन मलाई मेरो E2W त्यसै चलेको छ नि सर। राजेश हमाल नआए पनि मेरो E2W चल्छ, राजेश हमाल भए पनि चल्छ, जो नायक आए पनि चल्छ। तर मैले त उहाँलाई म आफै पर्सनली म उहाँको फ्यान भएको भएर उहाँसँग बसेर केक काट्ने मेरो सपना थियो, त्यही कारणले गर्दाखेरि सर अब के छ
सुन्नुहोस्, अनि टिकटकमा चाहिँ नि तपाईँका जो जो काउन्सिलरहरू छन् नि, टिकटकमा जो जो लाइभहरू बस्नुहुन्छ नि, उहाँहरूले चाहिँ राजेश हमाल आएको छ हाम्रोमा त्यत्तिकै आउँथ्यो होला र एउटा विश्वासको वातावरण उहाँले त्यसरी क्रिएट गर्नुभएको छ। अनि त्यही राजेश हमाल आएको एउटा सेलिब्रेटी मान्छेले चाहिँ नि यत्रो प्रोग्राममा सहभागी भएको फोटो देखेर त मान्छेहरू चाहिँ नि प्रलोभनमा परे, विश्वासमा परे, त्यही भएर ठगिए भनिरहेका छन्।
सर तपाईँ कस्तो तपाईँ यत्रो मिडियामा भएको मान्छेले तपाईँले पनि खण्डन गर्न सक्नुहुन्न। यो त तपाईँ यत्रो मिडियामा भएको मान्छे राजेश हमालले कोक खायो भनेर सबैले कोक खान्छन् नि त सर, त्यो त खाँदैन। ल भन्नु त, राजेश हमालले बिस्कुट खायो भने बिस्कुट खान्छ, इन्सुरेन्स किन्यो भने इन्सुरेन्स किन्छन्।
तपाईँका मान्छेले ब्रेन वास गर्छन् सर, त्यसरी टिकटकमा लाइभमा बसेर तपाईँका मान्छेले पीडित त्यो अरू युवाहरूलाई चाहिँ नि आकर्षित गर्छन्।
कस्तो कुरा त्यो देखाएर मैले कुनै सर एउटा एभिडेन्स देखाउनु कसैलाई पनि हामीले राजेश हमाल आउनुभयो एप्लाई गर्न आउनु यस्तो के हाम्रो E2Wलाई हाम्रो E2W sir त्यसै चलेको छ सर, कसैको त्यो हात समातेर अगाडि बढ्न पर्दैन सर, हाम्रो कामले बोल्ने कुरा हो। त्यही भएर त मैले तपाईँले मेरो हिस्ट्री हेर्नुहोस् अनि बल्ल बोल्नुहोस् भनेको, तपाईँले पुरानो कुरा छोडिदिनुहोस् भनेपछि पुरानो कुरा अब गर्नै पाइएन, तपाईँसँग टाइम छैन, तपाईँ व्यस्त हुनुहुन्छ, म पनि व्यस्तै छु। पुरानो कुरा
तपाईँको एउटा शाखामा कर्मचारी बदमास भयो होलान्, ठिक छ, अर्को शाखामा कर्मचारी बदमास भयो होलान्, ठिक छ। नेपालका दुईवटा शाखामा अहिलेसम्म समस्या देखिएको छ। कतारमा पनि त्यसै गरी युवाहरू ठगिएको गुनासो गरिरहेका छन्। अरू अरू देशमा पनि त्यस्तो किसिमको समस्या, सबै ठाउँमा यस्तो समस्या हुन्छ सर।
ए सर मैले फेरि अहिले तपाईँलाई भन्छु कोही पनि ठगिएको छैन। ठगिएको भनेको कस्तो हुन्छ भन्दाखेरि अब त यो शब्द त तपाईँले फेरि बोलाउनु म ठगको तपाईँलाई भनिदिन्छु अनि त्यसपछि हामी क्लोज गरिदिउँला।
सो युरोपियन कन्ट्री पठाउँछु भन्नुभयो, पठाउन सक्नु भएन, पैसा फिर्ता गर्नु भएको छैन, अब त्यो के हो त भन्नुहोस् न।
सम्पर्कविहीन भएँ सर, फेरि कुरा सुन्नु न सर, 700 फिर्ता गरेको मान्छेले तपाईँलाई कल गराएछ त सर? अहिले गराएछ त?
फिर्ता पाएको मान्छे त किन कल गर्छ?
ल भन्नु त।
जो समस्या परेछ, जसलाई दिनु भएको छैन, जसलाई तपाईँको मान्छेले थर्काइरहेछ,
एक्ज्याक्ट त्यही भने जो मान्छे सन्चो भएको छ त्यसले, जो मान्छे सन्चो भएको छ त्यसले त्यो हस्पिटलमा आएर गर्दैन नि सर। तर एकजना मान्छे मऱ्यो भने त पुरै हस्पिटलमा आएर ढुङ्गाले हान्छ नि, हो कि भन्नु त? यो कुरा त हो नि।
तपाईँ अन्तर्गतका कर्मचारीहरूले युवाहरूलाई रक्सी खाएर थर्काएको कानुनका दफा दफा थाहा छ, जहाँ जान्छस् जा, अनि विभिन्न ठाउँमा मेरा मान्छेहरूको सेटिङ छ भनेको अडियो रेकर्ड नै मसँग छ सर।
यथार्थ यो सोसियल मिडियाको छ कि यो त राम्रो कुरा हो नि सर, त्यसलाई ब्रोडकास्ट गर्नु न। हामी पनि केही कुरालाई त्यही कारण अघि तपाईँको र मेरो कुरा अहिले मिल्यो नि, यही स्टाफहरूकै कारणले गर्दाखेरि मेरो अफिस बिग्रेको भनेर मैले भनिसकेँ त। अहिले त झन् तपाईँले मलाई एभिडेन्स सहित दिनुभयो, यो यथार्थ एकदम राम्रो कुरा भन्नुभयो तपाईँले। हो यही कारणले मैले अघि यो कुरा त मलाई थाहा थिएन, तपाईँले भन्नुभयो। अब सर तपाईँहरूको
यी मान्छेहरूले जति पैसा उठाए विभिन्न शाखाबाट, यो उठाएको पैसा चाहिँ कहाँ छ?
हजुर
तपाईँसम्म आयो कि अथवा यी तपाईँका अन्तर्गतका बदमास कर्मचारीहरूले चाहिँ अपचलन गरे?
हो, त्यही कारणले गर्दाखेरि अहिले भागा हुन परेर अफिस बन्द गर्न परेको कारण त्यही हो। यो कुराहरू चाहिँ हिसाब किताबमा बदमासी भएको भएर, बदमासी नै भन्छु म यो कुरा, बदमासी भएको भएर नै मैले सर सबै संस्थाहरू चाहिँ अब म तपाईँहरूको जिम्मा नलिने भएर हेड अफिसहरू, यो हेड अफिस कतारको अफिस बाहेक मैले अरू लगभग सबै अफिसहरूलाई चाहिँ अहिले यस्तै चोरी चकोरी स्टाफहरूबाट रौसी खाने, बदमासी गर्ने, दुनियाँलाई फोन गरेर फलानु ढिस्कानो भन्ने भएको भए, किनभने म त 15वटा संस्थामा सबै स्टाफको मनमा पस्दिनँ, मोबाइल त सबैको हातमा छ, सोसियल मिडिया सबैको हातमा छ। अनि त्यही कारणले गर्दा यस्ता कुराहरू थाहा पाउँदै गएको भएर चाहिँ मैले बिस्तारै बिस्तारै सबै संस्थाहरू चाहिँ सर बन्द गर्दै आएको। तर हामी सोसियल मिडियामा भएको भएर सबैजनासँग म पर्सनली इभन इटरीको 300 जनाको सम्पर्क मसँग छ, काठमाडौँको लगभग सबै मान्छेहरूको सम्पर्क मसँग छ, उहाँहरूले मलाई सम्पर्क गरिरहनु भएको छ। त्यही कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई यो अनुरोध पनि गरेँ, तपाईँहरूबाट नि यो भनिदिनुहोस्, म सबैको रिफन्ड गर्न म अझै पनि कमिट गर्छु। म राहुल शर्मा, म सबैको रिफन्ड गर्नको लागि छु। म रिफन्ड पनि डिसेम्बर पछि चाहिँ लगत्तै सर मेरो अब यसरी मलाई सबैले काम गर्न रोकिरहेको छन्, मेरा स्टाफहरूले चोरी चकौरी गरेर बदमासी गरेर मेरो अफिसहरू नै भद्रगोल भएको भएर अब यसलाई मिलाउन 3-4 महिना टाइम लाग्छ सर मलाई।
कहिलेसम्म गर्नुहुन्छ ल भन्नुहोस्?
त्यसपछि डिसेम्बर पछि म सबैलाई इभन म तपाईँलाई प्रुफ पनि पठाउँछु, यहीँ बसेर पनि नेपालको खातामा रिफन्ड फ्रम E2W भनेर हालेका सबुतहरू पनि तपाईँलाई चाहिन्छ भने म पठाउन सक्छु सर।
दर्शकहरू, डिसेम्बरसम्मको समय दिएका छन् र त्यस पछाडि हामी यो विषयलाई फलोअप गर्नेछौँ। यद्यपि विभिन्न मुलुकबाट 15वटा मुलुकमा शाखा छ र ती विभिन्न मुलुकबाट ठगिएका पीडितहरू हाम्रो सम्पर्कमा आउने क्रम अझै पनि जारी छ। धेरै पीडितहरूको समस्या छ, हामीले देखाएका छैनौँ, सम्भव हुँदैन सबै पीडितहरूको देखाउन। क्रमबद्ध रूपमा हामी फलोअपका रूपमा यसलाई प्रस्तुत गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।